एउटा जस्तै अहिले पिपिएसको कुरा गर्दैछ, पिपिएसलाई लिएर धेरै व्याख्यानहरू भइरहेको छ। कहिले सिक्किम दार्जिलिङ मर्जर अन्तिम अप्सनमा भन्छ, कसैले युटी दिन्छ भन्दैछ, कसैले यो बङ्गाललाई नै दुईवटा भाग गरेर के अरे दार्जिलिङलाई अलग राख्छन्, एउटा धेरैवटा कुराहरू उठिरहेका छन् है। यो स्थितिमा तपाईँहरू पिपिएस चाहिँ भाजपाले दिन खोजेको पिपिएस चाहिँ कुन चाहिँ हो?
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हिजो अस्ति उहाँहरू धरनामा बस्दा पनि बङ्गाल विभाजनकै लागि त बस्नुभएको थिएन, बढोत्तरी र मौजाको कुरामा बस्नुभएको थियो। हामी जुन मुद्दामा छौँ त्यो मुद्दामा उहाँहरू भोलि त्यही मुद्दामा आएर काम गर्नुभयो भने त त्यो मुद्दामा काम गर्ने किन गोजामुमो मात्रै? यो मुद्दामा आयो भने भोलि अनित थापाहरू जोडिँदा नि भयो नि, विनय तामाङ जोडिँदा नि भयो नि।
अहिलेसम्मको
हाम्रो मुद्दा भनेको सेपरेसन हो। सेपरेसनको मुद्दामा जो पनि आउँछन् साथी हुन्।
तर कम्फर्ट जोन विमल गुरुङलाई भाजपै हो।
त्यो त हेर्नुहोस्, कसलाई कुन ठाउँ कम्फोर्ट जोन लाग्छ उहाँले नै सोच्नुपर्ने कुरा हो, त्यो मैले सोचिदिनु हुँदैन।
हजुर भास्कर दाजु, तपाईँले विगतको बजेट सेसनमा, एसेम्ब्लीको सेसनमा गोर्खाल्यान्डको आवाज त्यहाँभित्र लगाउनु भयो।
बङ्गाल विभाजन मात्रै हाम्रो एउटा मात्रै विकल्प हो भनेर जब मैले सेपरेसनको कुरा बङ्गाल विधानसभामा गरेँ, ऐतिहासिक रूपमा थियो, त्योभन्दा पहिला कसैले गरेका थिएनन् आजसम्म है। त्यो गरिसकेपछि मैले चाहिँ के अनुभव गरेको छु भने सत्ता चाहिँ केही डराएको छ। सत्ता किन डराएको छ भने पहिला चाहिँ हामीले केवल गोर्खालाई लिएर राजनीति गर्दैथ्यौँ र हामीले दार्जिलिङबाट त्यो आन्दोलनलाई सुनकोससम्म पुर्याउन सकेको थिएनौँ। अन्य जातगोष्ठी, अन्य एथनिक समुदायहरू हामीसँग सहमत थिएनन्। तर योपालि मैले जब सेपरेसन भने मैले नोमेनक्लेचरमा गइनँ। सेपरेसन भन्दा त कुमारग्रामदेखिका विधायकहरूले सबैले सघाए, even leader of opposition Suvendu अधिकारीले पनि मलाई बाहिर आएर सघाएको त मैले भिडियोमा देख्नुभयो। त्यसले गर्दा एउटा बृहत्तर सपोर्ट जुन चाहिँ त्यो मैले विधानसभामा बोल्दा पाएँ, त्यसपछि बङ्गाल सरकार आत्तिएर होला। हेर्नुहोस्, आजसम्म कुनै पनि गोर्खा नेताको एफिजी दक्षिण बङ्गालमा जलाइएको थिएन, कुनै पनि गोर्खा नेतालाई एफआइआरहरू गर्ने काम भएको थिएन। तर त्यस घटना पछाडि मेरो नाममा दक्षिण बङ्गालमा विभिन्न थानाहरूमा एफआइआर भयो, विभिन्न जग्गाहरूमा मेरो एफिजी जलाइयो। यसको अर्थ त यो त सफलताको बाटोमा हामी हिँडेको हो नि त। सरकार अलिकति आत्तिएको हो। अनि यो आत्तिएको बेलामा अहिले दार्जिलिङमा जुन राजनीतिक परिदृश्य जन्मिने कोसिस गर्दैछ, म सबै कुरालाई नै सकारात्मक दृष्टिले हेरिरहेको छु। पिपिएस भनेको चाहिँ बङ्गालबाट अलग हुनु बाहेक अरू केही पनि हुन सक्दैन। त्यसको एउटा व्याख्या म गर्छु। मैले भारतीय जनता पार्टीमा जोइन गर्नुभन्दा पहिला प्रधानमन्त्रीलाई अलग राज्यको लागि पत्र लेखेँ 2 महिना पहिला। त्यो पत्र लेखिसकेर जब भारतीय जनता पार्टीले मलाई उहाँहरूको सदस्यको रूपमा स्वीकार गर्यो भने पिपिएसको अर्थ मैले बताइरहनु पर्दैन, होइन? सेपरेसन नै एउटा उपाय हो, तर सेपरेसन इन एनी फर्म भन्दैछु नि म। भनेको चाहिँ सेपरेसन के के हुनसक्छ त? बङ्गालबाट सेपरेसन भनेको के हुनसक्छ भन्दा एउटा अलग राज्य हुनसक्छ। तर अब त्यो ठाउँ हेर्नुहोस्, 27 किलोमिटरको एउटा चिकन नेक छ, चिकन नेक डोकलामदेखि एउटा क्रो फ्लाइ डिस्टेन्समा छ, चार चारवटा अन्तर्राष्ट्रिय सिमानामा घेरिएको ठाउँ छ, संवेदनशील क्षेत्र छ। त्यसले गर्दाखेरि के दिनु उचित हो भन्ने कुरा त केन्द्र सरकारको जिम्माको कुरा हो। हामीले माग्दैमा सबै कुरा हुन्छ भन्ने होइन, तर केन्द्र सरकारको जिम्मामा तीनवटा सब्जेक्ट हो। एउटा त अलग राज्य, अलग राज्य दिन नसक्ने हो भने हामीलाई विधानसभा भएको एउटा केन्द्रशासित प्रदेश युटी दिनु पर्यो। होइन, विधानसभा पनि अहिले दिइहाल्न सक्ने स्थिति छैन भने केन्द्रले नै चलाउनु, एलजी राखेर चलाउनु, हामीलाई राजनीति गर्नु छैन, नेता हुनु छैन, विधायक बन्नु छैन, मन्त्री बन्नु छैन, विधानसभा विहीन, विधानसभा नभएको युटी दिँदा पनि हामीलाई स्वीकार छ। हेर्नुहोस्, हामीलाई राजनीति गर्नु छैन, हामीलाई केवल चाहिएको भनेको बङ्गालबाट उन्मुक्ति हो।
जुन चाहिँ एउटा बहुसङ्ख्यकले एउटा कलोनियल रुलमा हामीलाई राख्यो यतिका वर्ष। र म बारम्बार भन्दैछु, जब जब हामीले न्याय पाउँछौँ केन्द्रबाट, गोर्खाहरूले हामीले न्याय पाउँदा हामीले केवल आफूलाई मात्रै हेर्नु हुँदैन, हामीभन्दा अल्पसङ्ख्यकमा अन्य जातिहरू, अन्य एथनिक कम्युनिटीहरू पनि छन् जो हामीभन्दा बढी प्रताडित भएका छन्। तीमध्ये हेर्नुहोस्, अब राजवंशी छन्, कोच, मेच, आदिवासी, राभा, टोटो जस्ता त्यहाँनिर के अरे जातिहरू छन्। अब हाम्रो सीमा नै हामीले सुनकोशसम्म कोरेका छौँ, त्यो सुनकोशसम्म यी सबै जात गोष्ठीहरू बस्छन् भने हामीले न्याय पाउँदाखेरि यी तमाम एथनिक कम्युनिटीकाहरूले न्याय पाएको हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो अडान छ।
कतिले चाहिँ जुन तपाईँले भन्नुभयो नि बङ्गालदेखि पृथक उयो नै हुनु नै अब अन्तिम उयो भन्नुभयो, कतिले त्यसको विकल्पको रूपमा सिक्किम दार्जिलिङ विलयलाई पनि हेर्छ नि, यो बारेमा तपाईँको विचार?
उहाँहरूलाई राजनीतिक ज्ञानको कमी हो। त्यो चाहिँ के भन्दा सिक्किम त एउटा अलग देश थियो। हेर्नुहोस्, हामी इतिहासमा फर्किनु हो भने र इतिहासकै आधारमा हामीले माग्नु हो भने त हामी त ओडारमा बस्नु पऱ्यो नि, पेकिङमा नथ्यौँ नि, हामी त ओडारमा बस्थ्यौँ नि त। इतिहासकै आधारमा त त्यहाँ फर्किनु पऱ्यो। इतिहासमा भएका सबै कुरामा फर्कन सकिँदैन। इतिहासमा भएका गल्तीहरूलाई हेरेर त्यो गल्ती भविष्यमा नहोस् भनेर सच्याएर अगाडि बढ्न सकिन्छ र निकटको इतिहासलाई हामीले एउटा आधार बनाउन सकिन्छ, पुरातन इतिहासलाई होइन, निकटको इतिहासलाई। अब निकटको इतिहासमा सिक्किम एउटा देश थियो, देशबाट प्रदेश बन्यो। प्रदेश बन्दाखेरि त्यति बेला तत्कालीन राजाले, सिक्किमको छोग्यालले यहाँ सिक्किमको जनतालाई कुनै प्रकारको कष्ट नपुगोस् भनेर जुन सम्झौता गर्नुभयो, जसलाई हामी एथमे एग्रिमेन्ट भनेर जान्दछौँ, त्यो सम्झौतामा चाहिँ सिक्किमिज लेप्चा, सिक्किमिज भुटिया र सिक्किमिज नेपालीहरूको सुरक्षा उहाँले मान्नुभयो। अनि त्यो आधारलाई लिएर चाहिँ आर्टिकल 371F बनियो। त्यो आर्टिकल 371F को मूल आत्मा भनेको नै तपाईँको एथमे एग्रिमेन्ट, ट्राइपार्टाइट एग्रिमेन्ट हो। र त्यसले गर्दा सिक्किमलाई भारत सरकारले 371F जुन चाहिँ एउटा अक्षुण्णताको जुन चाहिँ एउटा कवच दिएको छ, त्यो कवचको ज्ञान नहुने नेताहरूले यो प्रकारको कुरा गर्छन्। म आफै चाहिँ सिक्किमलाई लिएर यस्तो विवादित बयान दिनुको विरोध गर्छु, म त्यसको विरुद्धमा छु। किन भन्दाखेरि हामीले त उहाँ दुःख पाएका छौँ बहुसङ्ख्यकबाट, शान्तिले बसिरहेको सिक्किमे समाजलाई बिथोल्ने अधिकार पनि हामीलाई छैन।